प्रभुमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह। तपाईहरूको बीचमा फेरि पनि परमेश्वरको एकजना छोरी निरु श्रेष्ठ, जो नुवाकोट जिल्लामा रहेर परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, उहाँको जीवन गवाही लिएर आएको छु। प्रिय दर्शकहरू, यो गवाहीबाट तपाईहरूले प्रभुलाई चिन्नको लागि, प्रभुमा अगाडि बढ्नको लागि र प्रभुको सेवा गर्नको लागि ठुलो प्रेरणा हुनेछ भन्ने विश्वासको साथ परमेश्वरको जो छोरी निरु श्रेष्ठ, जो नुवाकोटको एकजना मण्डलीको गुरुआमा हुनुहुन्छ, उहाँको गवाही लिएको छु। यो गवाही यस प्रकार छ। यो प्रतिज्ञा तपाईको लागि पनि हो निरु श्रेष्ठ। म निरु श्रेष्ठ, मेरो श्रीमानको नाउँ मोहन भक्त श्रेष्ठ हो। नुवाकोटको त्रिशुली हाम्रो पुर्ख्यौली घर हो। 7 वर्ष अघि हाम्रो परिवारमा ठुलो सङ्कष्ट आयो। बुबा 2060 साल भदौमा बित्नुभयो। मङ्सिर महिनामा लगत्तै श्रीमानकी हजुरआमा पनि परलोक हुनुभयो। फेरि एक वर्षभित्र देउरानी सुत्केरी अवस्थामा 2 हप्ताको रोगले बितिन्। त्यसको लगत्तै जेठाबा भर्याङबाट ओर्लिसक्नु भएपछि घरलप्पै ढल्नुभयो र सबलाई छाडी जानुभयो। डाक्टर, मेडिकल कुनै उपचार जाँचको मौकासम्म पाउनु भएन। एकपछि अर्को अर्कोको मरण र कालले घेरेको हाम्रो घर परिवार सबैको निम्ति डर र शङ्काको केन्द्र बन्यो। अब यो घरमा कुन चाहिँ जाने हो, कसको पालो आयो भन्ने किसिमको त्रासपूर्ण भुटभुटीले हामी सबैलाई निमोठेको बेलामा म अचानक बिरामी परे। जेठाबाको 13 दिनको कास सकेपछि म थले। मेरो बिरामी अवस्थाले घरमा अलराम लाग्यो। सास फेर्नै नसक्ने, थुनेको जस्तो हुने, फोक्सोले कामै गर्न नसक्ने, त्यहीमाथि हुरुक्कै प्राण जाने जस्तो खोकी लाग्ने। बिहान काम गर्ने शक्ति र बल हुन्थ्यो, तर ठिक 12 बजेपछि घाँटी निचोरे जस्तै भएर म पलङमा लेट्न पुग्थेँ। रोगले च्याप्दै लगेपछि म फिटिक्क काम गर्न नसक्ने बने। बेसमारी रोगाएर म मृत्युको नजिक जान लागेको सबैले चाल पाउन लागे। मेरो बाँच्ने आशा नदेखेर चलन मुताबिक बाहुन बोलाइयो, गाईदान गर्यौं, बैतडीको लागि गर्ने जति सबै गर्यौं। सासु आमाले आँसु झारेर छोरालाई भन्नुभयो, अर्की बुहारीलाई जहाँ छोडेर आइस, अब यिनलाई पनि त्यही लगेर आइज। मर्नेहरूको लाइनमा अब मेरो पालो आइपुगेकै हो भन्ने सबलाई भयो। गाउँलेहरू लाम लागेको बेलामा मेरो मुर्दैसरी शरीर ट्याक्सीमा सुताएर काठमाडौँ ल्याइयो। बसमा राखेको भए सायद म त्यसैभित्र मरिजान्थेँ। माया गरेको श्रीमतीलाई घाट पुर्याइहाल्न हतार श्रीमानले गर्नु भएन। उहाँले मलाई ओम अस्पतालमा ल्याउनु भयो। कुनै काम लागेन। रगत सिद्धिएर मेरो पुरा शरीर बेसार दलेको जस्तो पहिलो भएको थियो। अस्पतालले केही खुट्याउन नसकेपछि काठमाडौँमा कोठा खोजेर श्रीमानले झाँक्री बोलाउनु भयो। अचम्म हुन्थ्यो, झाँक्रीले फलाकेपछि केही सन्चो सन्चो जस्तो हुने, तर झाँक्री हिँडेपछि म फेरि जस्ताको त्यस्तै हलचल गर्न नसक्ने बन्थे। मानिसहरू बोलेको सुन्थे तर बोल्न सक्दैनथे। मलाई एक चमच पानी मुखबाट छिराउन मुस्किल थियो। अब म मर्दैछु, यो पृथ्वीलाई छोड्नेछु भन्ने मलाई भयो। मन नै लाग्दा त यस्तो पो हुँदो रहेछ भन्ने मैले बुझेँ। बाहुनलाई झाँक्रीलाई दिनु, खुवाउनु र पाल्नमा धेरै खर्च भइरहेको थियो। बैतडी दान दक्षिणाको सबै कर्तव्य सकेर सबैले मन मारेको बेलामा पनि श्रीमानले आशा मान्नु भएन। मलाई हेर्ने झाँक्री हाम्रै गाउँका हुन्। काठमाडौँमै बसेर झाँक्रीले काम गर्थे। मलाई साह्रो परेर चौथोचोटि श्रीमान र झाँक्री बोलाउन जानुहुँदा झाँक्रीले भनेछन्, अब म यिनलाई सक्दिनँ, बरु तपाईँ उनलाई चर्चमा लैजानुहोस्। यो नौलो अनौठो कुरा अचानक सुनेर श्रीमान वाल्ल पर्नुभयो। मलाई याद आउँछ, उहाँले हस्याङ फस्याङ गरी आत्तिएर छोरीसँग सोध्नु भएको थियो, ल न छोरी, कहाँ हो, को हो, को राम्रो क्रिस्चियन कहाँ खोज्ने हो होला? छोरीले अचम्मको कुरा सुनाए, बुबा हाम्रा फुपाजु नै क्रिस्चियन हुनुहुन्छ। श्रीमानले बहिनी ज्वाइँलाई फोन गरेर बोलाउनु भयो। ज्वाइँले कुरा बुझेर मेरो हालत हेरेर म हाम्रा पास्टरलाई बोलाउँछु भन्नुभयो। मैले क्रिस्चियन भन्ने शब्द सुनेकी थिएँ, तर पास्टर भन्ने शब्द त्यही दिन सुने। चर्चका गुरुको सम्बोधन रहेछ त्यो। पास्टर राजन न्यौपाने काँडाघारीबाट तुरन्तै हाम्रो कोठा नयाँ बजार आउनुभयो। सबै कुरा बुझेपछि उहाँले मेरो लागि परमेश्वरमा प्रार्थना गर्नुभयो। त्यही बेला मेरो शरीरबाट सिरक माथिदेखि तलसम्म सोरिए जस्तै भएर केही कुरो खुट्टातिरबाट निस्केर गएको मैले अनुभव गरेँ। मलाई त्यो प्रार्थनापछि यति हलुङ्गो भयो कि केही बोकेर कतै कुदौँ जस्तो लाग्यो। म निको भएँ। प्रभु येशूको ख्रीष्टको नाममा दुष्ट शैतानलाई हकारेपछि घाँट पठाउन तयार भएको मेरो शरीरमा नयाँ प्राण फर्कियो। उहाँले बिहिबार आएर मेरो निम्ति प्रार्थना गरिसकेपछि ठुलो विश्वासमा भन्नुभएको थियो, तपाईँ शनिबार पेप्सी कोलामा हाम्रो चर्च सभामा आउनुपर्छ। मैले सक्दिनँ होला, कहाँ सक्छु भनी शङ्कामा बोलेकी थिएँ। उहाँले आउन सक्नुहुन्छ, आउनुहोस् भन्नुभएको थियो। त्यस्तै भयो। म शनिबार बिहान बिहान सबै भेला भएको चर्च सभामा पुगेँ। सबले मलाई स्वागत गरे र मेरो अचम्मको चङ्गाइमा खुसी माने। यसरी मैले नयाँ जीवन पाएँ। पास्टरको प्रार्थनामा झाँक्रीले भने जस्तै मेरो रोग सायसुत हराएको देखेर श्रीमानले मनमा नै ठान्नु भएको रहेछ, यसले यो धर्म मानोस्, तर म चाहिँ मेरै धर्ममा बस्छु। तर मेरो खातिर उहाँले हरेक रात मेरो शिरमा हात राखेर, काँधमा हात राखेर बाइबल पढिदिनुहुन्थ्यो। म निन्द्याएको बेलामा पनि उहाँ मलाई छोएर छ कि छैन भनी चेक गर्नुहुन्थ्यो। यसरी उहाँले नेपाली बाइबल मेरो निम्ति लगातार पढ्नुहुँदा उहाँले परमेश्वरको प्रेम र परमेश्वरको साँचो योजना आफै बुझ्न लाग्नु भएछ। पढ्नुभएको मेरो लागि तर अझ ठुलो असर पर्यो उहाँलाई। कसैले केही नसिकाई नबताई उहाँले आफै प्रभु येशूमा विश्वास गर्नुभयो। विगत 4 वर्षको अवधिमा उहाँ यति परिवर्तन हुनुभयो कि आज येशूलाई पछ्याउने 400 मानिसहरूलाई त्रिशुली चर्चमा उहाँ आफै पास्टरको पदभार सम्हालेर उहाँ बाइबल पढाउनुहुन्छ र मानिसहरूलाई प्रभुको मार्ग सिकाउनुहुन्छ। यसरी अहिले हाम्रो सम्पूर्ण परिवारले प्रभु येशूलाई पछ्याउने निर्णय लिएका छौँ। उहिलेदेखि चिनेको, पटक पटक बोलाएर चलाएको गोविन्द परिवार नाम गरेका झाँक्रीले दिएको सल्लाहबाट मैले रोगबाट त छुटकारा पाए नै, साथै कहिले नमर्ने मेरो आत्माको मुक्ति पनि पाएँ। एक दिन म तपाईँ र हामी सबै मर्नेछौँ, तर येशूले यूहन्ना 11 अध्यायको 26 श्लोकमा यसरी सिकाउनु भएको छ, जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। हाम्रो विनाशी शरीर खरानी कि माटो बन्नै पर्छ, तर मैले यो बाइबल भन्ने जीवनको पुस्तकबाट आशा र उत्साहको यस्तो शिक्षा पनि पाएकी छु। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। यो प्रतिज्ञा मेरो लागि हो। आदरणीय पाठक, सम्पूर्ण हृदयको विश्वासमा भन्न चाहन्छु, यो प्रतिज्ञा मेरो लागि मात्र होइन, तपाईँको लागि पनि हो। परमेश्वरका जनहरू, यो जीवन गवाही त्रिशुली नुवाकोटबाट निरु श्रेष्ठको हो। उहाँको जीवनमा प्रभुले अचम्म र उदेक लाग्दो प्रकारले काम गर्नुभएको छ। एउटा झाँक्रीले नै उहाँलाई चर्च जानलाई उत्साह दिएपछि उहाँ निको भएर प्रभुमा अगाडि बढ्नुभयो। प्रभुमा अगाडि बढेपछि उहाँको श्रीमान अहिले त्रिशुलीको मण्डलीको पास्टर हुनुभएको छ। श्रीमान र श्रीमती मिलेर प्रभुको सेवामा व्यस्त हुनुहुन्छ। प्रिय दर्शकहरू, यस्ता गवाहीहरू हामीले क्रमशः अझै ल्याउनेछौँ। हामीले पहिलेदेखि ल्याइरहेका छौँ प्रत्यक्ष भेटेर पनि। र यस्ता गवाहीहरू सुनेर के तपाईँलाई पनि प्रभु येशूलाई विश्वास गर्नु मन लागेको छ? विश्वास गर्न मन लागेको छ भने तपाईँ सिधै जयमसीह टिभीको म पास्टर वीरेन्द्र धनुषलाई कन्ट्याक्ट गर्नुहोस् र तपाईँ नजिकैको बाइबल अनुसार चल्ने मण्डलीमा जानुहोस् भनेर म उत्साह दिन चाहन्छु। र तपाईँहरूसँग पनि यस्ता केही जीवन गवाहीहरू छन् भने तपाईँले हामीलाई लेखेर पठाउनुहोस्। हामी यहाँबाट प्रसारित गरिदिनेछौँ र ताकि संसारभरिका नेपाली भाषी दाजुभाइहरूले तपाईँको जीवन गयो हेरेर उनीहरू पनि प्रभुमा अगाडि बढ्नुभएको होस् र उनीहरूको पनि आत्मिक जीवनमा प्रगति गर्नुभएको होस्, हाम्रो प्रार्थना छ। हुन्छ दर्शकहरू, आजको यो निरु श्रेष्ठ गुरुआमाको गवाहीलाई यत्तिकै राख्छु। प्रभुले यो गवाही हेराइमा सुनाइमा तपाईँ हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।